आमा। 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 आमा।
भयो छोरी, मैले तेरो कुरा बुझिसकेँ। जाऊ यिनभित्र।
एउटा आफ्नो घर गरेर नि खान नसक्ने कस्तै हो त्यो तपाईँको बहिनी?
दोष मेरो बहिनीको होइन क्या, त्यो ज्वाइँको। कस्तो कुरा नबुझेको तिमीले?
जसको दोष भए पनि बुढाबुढी कसको झगडा हुँदैन, अनि घरै छोडेर माइतमा आउनु पर्ने? यो सबै तपाईँहरू दुईजना दाजुभाइले पुलपुल्याएर भएको हो। बिहे गरेर दिएको बहिनी घर गरेर खान नसकेर यहाँ आइसकेपछि सम्झाएर बुझाएर पठाउनु पर्दैन?
कस्तो कुरा गरेकी, मैले नसम्झाए पनि भाइले सम्झाएको छैन।
सम्झाए खुब, त्यसरी सम्झाएको बुझाएको भए घर बिग्रिने बित्तिकै यसरी माइत आउन लाज लाग्दैन थियो?
हेर, यो सब ज्वाइँले खाएको रक्सीको कारण भएको हो। रक्सी नखाँदा त ज्वाइँ देउतै हुन् नि। रक्सी खाएपछि के हो के हो।
लुलु भयो, मलाई धेरै कुरा भनिराख्नु पर्दैन। यदि तपाईँको बहिनी यो घरमा बसी भने म यो घर छोडेर गइदिन्छु।
चम्पा, चम्पा, बोल्दिन त, ढोका खोल्दैछ, जुत्ता पनि नफुकालिकन सुतेछु। साथीहरूको लैलामा लागेर हिजो मैले के के गरेँ के के गरेँ, अब आफैलाई होस छैन। ओहो, रक्सीले त अहिलेसम्म रिङ्गाइरहेछ। होइन, ढोका पनि खुल्दैछ, चम्पा पनि कहाँ गइछिन्? चम्पा, ए चम्पा, चम्पा, ए टाउको पनि कति दुखेको, फेरि ढिलासम्म सुतिएछ। नखाउँ भनेको के गर्ने, के के भयो भयो।
साथीहरूले खुवाएरै छाडे। उफ, साथीहरूको लैलैमा लागेपछि न घरको न घाटको हुन्छ भनेर भन्थे, हो रहेछ। चम्पा, ए चम्पा! ओहो, मैले हिजो पक्कै पनि रक्सी खाएको तालमा चम्पालाई केही न केही गरे जस्तो छ। पक्कै पनि चम्पा फेरि माइत गई जस्तो छ। हे भगवान, यो रक्सीले नि गर्नु गर्यो मलाई। हँ, के हो, झ्याल पनि फुटाएको छ। हिजो चोरले सबै सामान त लगेन?
नारायण, तिमीलाई एउटा कुरा सोधौँ?
हजुर, सोध न।
तिमीलाई छोरा मनपर्छ कि छोरी?
मलाई मेरी प्यारी चम्पाले र भगवानले जे दिन्छन् त्यसमै खुसी हुन्छु।
सुरु सुरुमा त सबैले त्यस्तै भन्छन्।
त्यस्तो नभन चम्पा, तिमी त मेरो मुटु हौ, प्राण हौ। तिमीसँग म एक जन्म मात्र होइन, 7 जन्मसम्म सँगै बस्न चाहन्छु।
साँच्चै हो र नारायण?
तिम्रो कसम।
ल हेर, यो त यति चामल लिएर आएकी नकेलाइकन टोलाएर पो बसेको रहेछ। छोरी, के टोलाएर बसेको? भित्र भात बसाल्नु ढिलो भइसक्यो, छिटो चामल लिएर आइ त।
आमा, नटोलाएर के गर्नु, जे भए नि आफ्नो श्रीमान हुन्। याद आउँछ, माया लाग्छ, तर के गर्नु, आफूले जति बुझे पनि उनले कहिले बुझेनन्।
नारायण, ए नारायण, ढोका पो लगाइरहेछ। बुहारी, ए बुहारी, कता गएछ नि यिनीहरू? ल झ्याल पो फुटाएको छ त, यसले त के गर्यो आज? पक्कै पनि यो नारायणले ठिक गरेन। हिजो ट्वाक खाएर आयो, यसले पक्कै नै यो बुहारीमाथि कुटपिट गर्यो। यस्तो सोझी बुहारी यो घरमा आएपछि कति राम्रो भएको थियो। यो नारायणले जहिले पनि रक्सी खाएर उत्पात मचायो। कति सम्झौँ कति बुझौँ, कहिले भनेको मान्दैन। हे भगवान्, यो संस्कारी बुहारी थिइन्, यति राम्रो बुहारीलाई कति दुःख दिनुहुन्छ भगवान्। यो नारायणको कुबुद्धि हटाएर सुबुद्धि भरिदिनुहोस् न भगवान्, मेरो बिन्ती छ, प्रार्थना गर्छु भगवान् हजुरलाई। यो घर त कस्तो राम्रो हुन्थ्यो, यसले रक्सी खाएको कारणले गर्दा यो घरै श्मशान घाटै यस्तो भयो भगवान्। हजुरलाई कोटी कोटी प्रणाम गरी भगवान्, यसको सुबुद्धि भरिदिनुहोस्।
साउनी, ए साउनी,
हजुर,
यता आउनुहोस् त।
किन के चाहियो?
हेर्नु न साउनी, हिजो बेलुका धेरै रक्सी खाएछु। रक्सीको सुरमा ढोकै नलगाइकन घरमा सुतेछु। त्यसपछि चोर आएर सबै घरको सामानहरू र खानेकुरा चोरेर लगेछ। मलाई त साह्रै भोक लागेको छ साउनी, यसो केही खानेकुरा भए दिनुहोस् न।
खानेकुरा टन्नै छ नि, पहिला पैसा ल्याऊ अनि खानेकुरा दिन्छु।
मलाई थाहा छ साउनी, तपाईँको पैसा तिर्नु छ भन्ने कुरा। मलाई आज खाना दिनुहोस्, म तपाईँलाई भरे नै ल्याएर पैसा दिन्छु।
त्यस्ता भरे भोलि भन्ने धेरै भइसक्यो, पहिला पैसा देऊ अनि खानेकुरा दिन्छु।
कसम के साउनी, प्लिज दिनुहोस् न, म तपाईँको पैसा भरे नै ल्याएर दिन्छु। भरे मात्र किन, 2-3 घन्टामै ल्याएर दिन्छु क्या साउनी। बरु मलाई 20 रुपियाँको एक ग्लास र जे खानेकुरा दिए पनि हुन्छ।
थाहा छैन मलाई यस्ता कुरा, जाने भए जाऊ, नत्र भए पुलिस बोलाइदिन्छु।
लौ न, के भन्दैछौ तिमी? ल ल अहिले राखिदिएँ। आमा, आमा,
के भयो? के भयो? होइन, किन आत्तिएर बोला कि?
हेर्नु न आमा, हिजो रिसको झोकमा ढोकै नलगाइन आएको थिएँ, घरमा त सबै चोरी भएछ।
लौ न नि, बर्बादै भएछ त।
के बर्बाद हुनु नि, ठिक्क भएछ। अब हेरौँला नि कसरी जिन्दगी चलाउँदा रहेछन्। घरमा भएको सम्पत्ति त सबै चोरेर लगेछन्, ठिक्क पर्यो।
छोरी, त्यो घर चोरी हुनु भनेको ज्वाइँको मात्रै होइन, त्यो घर तेरो पनि हो। भोलि तँ गएर त्यो घरमा बस्नुपर्छ। किन त्यस्तो दिमागमा लिन्छेस्? हँ? हिजो आउँदाखेरि ढोका राम्रोसँग लाएर आउनु पर्दैन?
ढोका मैले मात्र लाउनुपर्छ भन्ने छ र? उसले पनि लाउन सक्थ्यो नि। जाँड खाएर होसै नहुने गरी ढोका खुल्ला त गरेर सुत्नु भएन नि।
जस्तो सुकै बानी बेहोरा भए पनि त्यो श्रीमान तेरै हो। रिस खा आफू, बुद्धि खा अर्को भने जस्तो भयो कि भएन? हिजो रिसको आवेशमा ढोका खुल्लै राखेर आइस, अब घर चोरी भयो, त्यसको घाटा कसलाई भयो भन त?
अब घाटा नाफाको हिसाब गर्न जानेको भए त्यसरी जाँड खाएर ढोका खुल्ला गरेर सुत्थ्यो?
हे जेसुकै होस् आमा, अब म त वाक्क दिक्क भइसकेँ।
हे भगवान, यसको बुद्धि कहिले आउला? यस्तो बानी बेहोराले त कसरी घर गरे खाली? वाक्क दिक्क त तँ होइन छोरी, म भइसकेँ।
म अब के गरौँ? खानेकुरा पनि केही छैन, हिजोदेखि भोकै छु। म त अब के गर्ने होला? घरमा खानेकुरा पनि केही छैन, भोक पनि साह्रै लागिरहेछ। हिजो बेलुका केही नखाइकन जाँडको सुरमा सुतेछु। अब खाना पकाउनु त भनौँ भने भाँडाकुँडा ग्यास सबै चोरले चोरेर लग्यो। भोकले मर्ने भइसके, के गर्ने होला म? अब गाउँतिर गएर केही मागेर खानु पर्ला। साउनी, साउनी,
किन के भयो? के को साउनी साउनी?
हेर्नु न साउनी, म त भोकले मरुला जस्तो भइसक्यो भने। म तपाईँको पैसा अहिले एकैछिनमा ल्याएर दिइहाल्छु, खानेकुरा दिनुहोस् न।
ए हो, पहिला पैसा लिएर आऊ, म पनि खानेकुरा एकछिनमा बनाएर दिइहाल्छु नि।
त्यसो नभन्नु न साउनी, म तपाईँको भाँडा माझ्नु छ भने पनि माझिदिन्छु, टेबल पुस्नु छ भने पनि पुछिदिन्छु, कुचो लाउनु छ भने पनि लगाइदिन्छु।
भो परेको छैन, यहीँ आफूलाई काम पुगेको छैन, दुनियाँलाई काम लगाइदिने मैले ठेक्का ल्याएको छु र। जाऊ खुरुक्क।
हेत्तेरी, जहाँ गए पनि त्यस्तै, न त कसैले कर्जा दिन्छ न त कसैले खाना नै दिन्छ। अब घरमा पनि बुढी छैन, अब म त बर्बाद हुने भएँ। ससुराली बुढीलाई लिन जाउँ भनौँ भने पनि कुन मुख लिएर जाउँ? यदि गइहालेँ भने पनि अब त जेठानले कुटेरै मार्छन् होला। उफ, म त कस्तो तनावमा भएँ। एकचोटि जान्छु लिन, अब मार्न त पक्कै मार्दैनन् होला। एकचोटि गएर माफी मागेर भए पनि बुढीलाई चाहिँ ल्याउनै पर्यो।
सुन न।
आमा, आमा, बाटा लिएर आउनु त।
आमा, भाउजू। होइन, मलाई त वास्तै गर्दैनन्। मलाई त कुट्छन् कि भनेर डर लागिरहेको थियो। धन्न केही गरेनन्। अब के गर्ने? कस्तो भोक लागेको छ। बरु केही खाना दिए पनि हुन्थ्यो नि। अब ससुराली आएर मलाई भोक लागेको छ, खानेकुरा दिनुहोस् भन्न पनि अप्ठ्यारो। खै अब के गर्ने के नगर्ने।
आमा, तपाईँले यहाँ घरमा नआइज भन्नुभयो भने त म त झुन्डेर मर्छु होला, तर त्यो घरमा मरिगए नि जान्न। यदि गयो भने त्यो जडियाले मलाई पिटी पिटी मार्छ आमा।
त्यस्तो होइन नि छोरी, मैले पहिला पनि तँलाई कहाँ पठाएको र? अब तेरो दाइले मेरो बहिनीको घर राम्रो हुन्छ कि, माइतमा बसेर हुँदैन, घर पठाउनु पर्छ भनेर पठायो। अब त म जस्तै भए पनि तँलाई यहीँ राख्छु, मरे पनि पठाउँदिनँ।
आमा, मेरो त भाग्य नै खोटो रहेछ। तपाईँहरूलाई कहिले सुख दिन, झन् खुसी दिनुपर्ने ठाउँमा सधैँ आफ्नो दुःख पोखिरहन्छु।
त्यसो नभन न छोरी, हामी आइमाई मान्छेको जिन्दगी अर्काको घरमा गएर गरेर खाँदाखेरि कहिले सुख कहिले दुःख त भइहाल्छ नि। त्यसरी हार मान्नुहुन्न। मेरो छोरी बुझ्ने छ, ज्ञानी छ। नरो छोरी, चिन्ता नगर, सुत, नरोइकन सुत।
दाइ, बरु म हजुरको खुट्टै छोएर माफी माग्न चाहन्छु। हजुरको बहिनी जसरी पनि पठाइदिनु होला। आजभन्दा अगाडि मैले जति गल्ती गरेँ अब गर्ने छैन दाइ। मेरो आँखा खोलिसक्यो। अबदेखि यस्तो म गल्ती कहिल्यै गर्दिनँ र तपाईँको अगाडि झुक्ने काम कहिल्यै गर्दिनँ। तपाईँको बहिनी मलाई पठाइदिनुहोस् दाइ।
हेर्नुहोस् भाइ साहब, हाम्रो संस्कार र परम्परा अनुसार हजुरले मेरो खुट्टा होइन, मैले चाहिँ हजुरको खुट्टा छुनु पर्ने हो, किनभने हजुर त मेरो ज्वाइँ हुनुहुन्छ, मेरी बहिनीको सिन्दुर। हजुर त मेरो लागि भगवानको अर्को रूप हुनुहुन्छ। मैले हजुरलाई मान्नुपर्ने हो, तर विडम्बना, तपाईँले जुन मेरी बहिनीलाई यातना र पीडा दिनुभएको छ त्यसको कारणले गर्दाखेरि आज मेरी बहिनी मेरो घरमा आएर बसेकी छ। त्यसैले अब मलाई तपाईँको कुनै पनि कुरा स्वीकार्य छैन। तपाईँ यहाँबाट जान सक्नुहुन्छ। हेर्नुहोस् भाइ साहब, चाहे तपाईँ मेरो खुट्टा समाउनुहोस्, चाहे जतिसुकै बिलौना गर्नुहोस्, तर म मेरी बहिनीलाई तपाईँसँग अब म पठाउन सक्दिनँ। यहाँ धेरै ठुल्ठुला घटनाहरू घटिरहेका छन्, तपाईँले सुन्नुभएकै होला नि। अहिले भर्खरै पनि एउटा नयाँ घटना घट्यो। आफ्नै श्रीमतीलाई आफ्नै श्रीमानले घाँटी काटेर मारेर पछि त्यो श्रीमान पुलिस चौकीमा गएर मैले मारेको भनेर आत्मसमर्पण समेत गरेका छन्। के त तपाईँले पनि त मेरी बहिनीलाई त्यो कार्य गर्न सक्नुहुन्न भन्ने छ, के ग्यारेन्टी छ र? हेर्नुहोस्, मैले तपाईँलाई पहिला पनि त्यत्रो विधि सम्झाएको थिएँ कि थिइनँ? ल भन्नुहोस् त। अनि जति सम्झाए पनि तपाईँलाई नलाग्ने भइसकेपछि म मेरी बहिनी तपाईँको जिम्मामा कसरी पठाउन सक्छु? तपाईँ आफै भन्नुहोस् त। त्यसैले यहाँ बसेर समय बर्बाद नपार्नुहोस्, तपाईँ खुरुक्क आफ्नो घर जानुहोस्। मेरी बहिनी तपाईँसँग जाँदिन, यो नै फाइनल कुरा हो। मेरो काम छ गएँ।